नमस्कार सेवारो।
यहाँको परिचय बताइदिनु न।
म चाहिँ धनेन्द्र केरुङ, यही चुलाचुली 4 नम्बरको यलम्बर टोलमा बस्छु।
हजुर, यति बेला तपाईँहरू चुनावी प्रचार प्रसारमा हुनुहुन्छ, घर दैलो अभियान सिद्ध्याइसक्नुभयो।
हजुर।
चुनाव प्रचार प्रसारको लागि भोट माग्नको लागि निकै व्यस्त हुनुहुन्छ।
हजुर हजुर, लगभग एकदमै व्यस्त छ भनौँ न।
हाम्रो भनौँ न डेकेन्द्र सिंह थेगिमलाई भोट माग्दै हुनुहुन्छ।
हजुर हजुर।
मुडा चिन्हमा।
हजुर, मुडामा।
हजुर, मुडा चिन्हमा नै भोट माग्नुको कारण के हो?
यस्तो छ, हजुर हजुर, त्यो यस्तो छ, मुडा धेरै साथीहरू यहाँ अनन्य राजनैतिक दलका साथीहरू धेरैले पनि बोल्दै गरेको सुनिन्छ।
मुडालाई नै भोट दिनुपर्छ किन?
यति बेला चाहिँ यो राजनीतिक चुनाव हो, यो चुनाव चाहिँ हाम्रो लागि चाड हो भन्ने गर्नुभएको छ उहाँहरूले। तर हामी पहिचानवादीहरूले चाहिँ के सम्झिरहेछौँ भने यो चाड नभएर हाम्रो समग्र पहिचानवादीहरूको चाहिँ यो के हो भने अग्नि परीक्षा हो। यति बेला डकेन्द्र सिंह यदि हामी हार्यौँ भने, चुनाव चिन्ह मुडा हार्यो भने डकेन्द्र सिंह मात्रै हार्दैन, यो त हाम्रो मुद्दा हार्ने छ, यहाँ हाम्रो सिट ढल्ने छ, यहाँ हाम्रो चोलुङ ढल्ने छ, यहाँ हाम्रो के भन्छ माङ्गेना ढल्ने छ। त्यसैले मुडा चिन्हले चाहिँ कुनै पनि हालतमा यसपालि हार्नु हुँदैन भन्ने प्रतिबद्धतासहित हामी चाहिँ लागि परेका छौँ। अब हेरौँ कस्तो हुन्छ। साथीहरू पनि लागि पर्नु भएको छ, एमाले काङ्ग्रेसको साथीहरू पनि लागि पर्नु भएको छ। तर पनि जे होस्, मुडा चुनाव चिन्ह, रुख चुनाव चिन्ह, सूर्य चुनाव चिन्ह, घन्टी, यो सबैको सबैभन्दा माथि उठेर सम्झिनु पर्दाखेरि चाहिँ मुडाको अहिले अत्यधिक राम्रो छ है। मुडाको एकदम सकारात्मक छ।
हजुर,
जे होस् हाम्रो जित सुनिश्चित एक किसिमले हुँदैछ सर। यो चाहिँ
यो मुडा चिन्ह लिएर डकेन्द्र सिंह थेवे आइराख्नु भएको छ, उहाँलाई 41 घटकहरूको समर्थन छ होइन त?
हजुर हजुर, छ छ छ।
तपाईँहरूले के के कुरा चाहिँ उहाँलाई चाहिँ माथि जितेर जानुभएको खण्डमा माथि प्रतिनिधि सभामा गएर के के कुरा चाहिँ उठान गर्ने गराउने गरिकन उहाँलाई चाहिँ तपाईँले साझा उम्मेदवार बनाउनु भयो?
एकदम एकदम प्रश्न मिठो लाग्यो। यो हाम्रो गम्भीर विषय छ। यो गम्भीर विषयको एउटा साङ्केतिक ढङ्गले तपाईँलाई के जवाब दिउँ भन्दाखेरि म त्यति ठुलो माथिल्लो अहोदाको व्यक्ति त होइन, तैपनि चुनाव चिन्ह मुडा जिताउनुपर्छ भनेर लागिराखेको व्यक्ति हो र आज हाम्रो चाहिँ साझा तथा स्वतन्त्र उम्मेदवार भएको हुनाले हामीले उहाँसँग कस्तो किसिमको चाहिँ त्यो के अरे सम्झौता भन्नु पर्दाखेरि उहाँले जितेर गएपछि सबैभन्दा पहिलो काम भनेको कोशी खारेज गर्नमा बल पुर्याउने, प्रतिनिधि सभामा आवाज उठाउने लगायत लगायत पहिचानसँग जोडिएको अनन्य धेरै चिजहरू छ। जस्तो पहिचानको 5 र सामर्थ्यको 4 आधार भनेको होइन, यी चिजहरू चाहिँ उहाँले आवाज उठाउनुहुन्छ, संविधानमा सुनिश्चित गराउनुहुन्छ, संविधानमा लेख्नको लागि पहल गराउनुहुन्छ। यो कुरा हो। हेर्नुहोस्, पहिलो कुरा भनेको
तपाईँले यसो भनिराख्दाखेरि प्रतिनिधि सभामा त दलीय जन्जाल छ, दलको त्यत्रो वर्चस्व छ, एकजना चाहिँ व्यक्ति स्वतन्त्रबाट जितेर जानुभयो भने उहाँले सदनमा पार्ने प्रभाव साँच्चैको आश गर्नुहुन्छ?
किन पर्दैन? एकदम उदाहरण छ, उदाहरण धेरै उदाहरणहरू छ।
कसरी बताउनुहोस् त उदाहरण।
हाम्रो नेपालमा मात्र नभएर विदेशतिर पनि। नेपाल चाहिँ कस्तो भन्दाखेरि यो चाहिँ पुरानो दलहरूले जो अहिले 60-70 वर्ष पुगिसक्नुभयो, यी यस्ता यावत दलहरूले चाहिँ एक किसिमको छुट्टै कन्सेप्ट पारेको छ। राजनीति भनेको यो हो, बहुदल भनेको यो हो, अनि अल्पमत र बहुमतको कुरा ल्याउँछन्। यो अल्पमत र बहुमतको कुरा होइन। यहाँ एकजना बोल्दाखेरि सुन्नै नहुने अनि 100जना बोलेको मात्रै टिप्पणी गर्नुपर्छ भन्ने किसिमले 100जनाले गलत चिजलाई पनि सही हो भन्यो भने चाहिँ सही हो, अनि एकजनाले चाहिँ सत्य कुरा पनि गलत हो, सत्य कुरा पनि सत्य हो भन्दाखेरि चाहिँ त्यो गलत हुन्छ। बहुमत र अल्पमतको आधारमा निर्क्योल हुन्छ अथवा डिपेन्ड हुन्छ भन्ने जुन परिभाषा छ यो नै गलत छ। त्यसो भएको हुनाले उहाँ एकजना भए पनि हाम्रो आवाजहरू, हाम्रो के अरे समस्याहरू, हामीले भनिरहेका एजेन्डाहरू उहाँले उठाउनुहुन्छ। यो नै हाम्रो ठुलो कुरो हुन्छ। हेर्नुहोस्, यो
भनेपछि हाम्रो मुडा चुनाव चिन्ह लिएर आउनुहुने डकेन्द्र सिंह थेगिमको जित सुनिश्चित छ।
एकदम एकदम हामीले चाहिँ सुनिश्चित आकलन गरिसकेका छौँ। तैपनि सम्पूर्ण साथीहरूलाई, सम्पूर्ण यस के अरे 41 घटकका सम्पूर्ण साथीहरूलाई लगायत हाम्रो यो मुडा चुनाव चिन्हमा लागि जिताउ अभियानमा लागिराख्नु हुने सम्पूर्ण चुनाव अभियान समिति, चुनाव परिचालन समिति लगायत लगायत सम्पूर्णलाई के चाहिँ म यहाँबाट आह्वान गर्छु भने हामीले अहिलेको माहौललाई हेरेर जितिसक्यौँ भनेर चुप लागेर बस्न चाहिँ हुँदैन। हामी निरन्तर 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 अपडेट गरिराख्नुपर्छ। निरन्तर निरन्तर हाम्रो सहयोगी साथीहरू, समर्थकहरू र हाम्रो भोटर्सहरूको घर दैलोमा चाहिँ गइराख्नुपर्छ, भनिराख्नुपर्छ, अपडेट गरिराख्नुपर्छ। किन पनि हो भने स्वाभाविक रूपले मान्छेहरू के हुन्छ भने 3 दिन अगाडिको कुरा 4 दिन भएपछि अलिकति नर्मल भएर जान्छ, अटोमेटिकली त्यो अलिक कम भएर जान्छ। त्यस चिजलाई चाहिँ पुनर्ताजगी गरिराख्नुपर्छ, अपडेट।
हजुर, तपाईँहरूले यो पहिचान पहिचान भन्दा भन्दा अहिले सबै दलहरूले जसले चाहिँ उम्मेदवारी दिनुभएको छ, यो पहिचानको कुरालाई सबैले समेट्नु भएको छ।
हजुर हजुर,
इभन तपाईँको नेपाली काङ्ग्रेसका कुराहरू भए, नेपाली काङ्ग्रेस, माओवादी र उता दुईटाको एमालेको कुरा भए, सबै दलहरूले समेटिराखेको मध्येमा सबभन्दा अलिक खरो पहिचानको म यस्तो गर्छु र उस्तो गर्छु भनेर रासोपाका मिलन लिम्बूले धेरै जनतालाई भनिराख्नु भएको छ। के उहाँले भन्नुभएको पहिचानको कुरा, उठाउनु भएको पहिचानको कुरा उहाँको भ्रम हो? भ्रम फिराइराख्नु भएको छ उहाँले, कि के भन्न चाहनुहुन्छ यो बारेमा?
यस्तो छ, यो बिचरा त्यो मिलन लिम्बू भाइलाई मात्रै होइन, यो रोग चाहिँ धेरै पुराना दलहरूलाई लागेको छ, जो कि भ्रमको खेती गर्ने, मान्छेको दिमाग भुट्ने, निर्दोष
भनेपछि उहाँले दुस्साहस गर्दै हुनुहुन्छ हावामा चाहिँ,
हावा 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 कुरा। जबकि उहाँको पार्टीको एजेन्डा, उहाँ त मिलन लिम्बू अब स्वतन्त्र रहनु भएन नि त। उहाँ पहिले कुनै कालखण्डमा माओवादी हो, माओवादी छोडेपछि स्वतन्त्र बन्नुभयो, स्वतन्त्र भन्दा भन्दै फेरि घन्टी पार्टीमा लाग्नुभयो। घन्टी त स्वतन्त्र नाम गरेको कुनै एउटा पार्टीको नाम हो नि त, त्यसैले उहाँ घन्टी पार्टी हो अथवा रासपा पार्टी हो, राष्ट्रिय स्वतन्त्र पार्टी हो। अब त्यो पार्टीमा के छ भन्दाखेरि प्रत्यक्ष मैले आफै पढेको, यसै पालिको चुनावी एजेन्डामा हिजो अस्ति मैले पढेको उहाँहरूको घोषणापत्रमा के लेखिएको छ भने स्थानीय तहलाई राम्रो व्यवस्थापन गर्ने है, अनि खै प्रत्यक्ष राष्ट्रपति समथिङ के हो त्यो व्यवस्था गर्ने, प्रदेशको बारेमा चाहिँ पुनर्विचार गर्ने भनेर लेख्नुभएको छ। त्यो भनेको के हो भन्दाखेरि त प्रदेशै नरहने भने हो। प्रदेशै नरहने भनेपछि त त्यो पहिचानको कुरा यदि त्यो गर्नुहुन्छ उहाँले भने उहाँ अबको यो जमानामा यति सजिलो ढाँटिँदैन है।
भनेपछि
यो झुट झुट सिधै झुटको खेती हो।
उहाँहरूले झुटको खेती गरिराख्नु भएको छ, मत प्राप्त गर्नको लागि जनतालाई ढाँट्दै हिँड्दै हुनुहुन्छ।
यो आदत भइसकेको छ।
राष्ट्रिय स्वतन्त्र पार्टी वास्तवमा सङ्घीयता विरोधीलाई यसरी भन्दाखेरि के हुन्छ होला, कसरी बुझ्नुहुन्छ?
सङ्घीयता विरोधी नै हो,
जो सङ्घीयता विरोधी उसैले चाहिँ फेरि चाहिँ पहिचानको कुरा गर्दैछ।
पहिचानको कुरा गर्छ। अनि यो त आकाश पताल मिलेन नि। मेरो नाम वीरबहादुर भन्ने अनि के अरे काम गर्नु पर्दाखेरि दिनभरि सुतेर बस्ने अल्छी भने जस्तो होइन, नेपाली उखान छ नि होइन।
हजुर हजुर
जसको नाम रामबहादुर बलबहादुर भन्ने भरे एउटा सिनको ठडाउन सक्दैन उठाउन सक्दैन भने जस्तो, जसले सङ्घीयताको विरोध गर्छ, सङ्घीयताको विरोध गर्नु भनेको नै पहिचानको विरोधी हो नि त, यसरी बुझ्नु पर्यो क्या। अनि पहिचानको विरोधी पार्टीमा बसेर फेरि पहिचानको कुरा गर्नु लाज लाग्दैन उसलाई? त म मिलन लिम्बूलाई त लिम्बू पनि भन्दिनँ। यदि ऊ लिम्बूको छोरो हो भने 100% विवेकमा 5% पनि पहिचानको लागि खर्च नगर्ने लिम्बू के लिम्बू? 100% आफ्नो विवेकमा 5% पनि आफ्नो पहिचान, सभ्यता र के भन्छ त्यो हाम्रो आफ्नो गुमेको भाषालिपि पहिचानहरूप्रति खर्च नगर्ने राईको छोरा के राई? त्यसलाई राई भनिँदैन, त्यो लिम्बू होइन हो। लिम्बूको कोखमा जन्मियो होला, तर अब के हो भन्दाखेरि पढ्दै पढ्दै गएपछि डक्टर बन्छ, इन्जिनियर बन्छ, खै के बन्छ नि होइन, एउटा नयाँ के आउँछ नि होइन। त्यस्तै ऊ अब लिम्बू रहेन क्या, पहिचान विरोधीको किताबमा उभिसक्नुभयो क्या उहाँ।
हजुर हजुर। यो विषयमा एकछिनमा आउँला। इलाम 2 का जनताले त के भन्दैछन् भन्दाखेरि सुभाष नेम्बाङले धेरै राम्रो काम गर्नुभएको थियो, काम गर्दा गर्दै उहाँले केही अधुरा कामहरू छोडेर उहाँको देहावसान भयो बिचरा। अब उहाँलाई यही मिडिया मार्फत चाहिँ हार्दिक श्रद्धाञ्जली व्यक्त गरौँ फेरि पुनः।
ठिक छ, हार्दिक श्रद्धाञ्जली।
अब त्यसैले गर्दाखेरि त्यो अधुरा कामहरू पुरा गर्नको लागि जसरी भए पनि हामीले चाहिँ सुहाङ नेम्बाङलाई नै भोट दिन्छौँ, अवश्य पनि सुहाङ नेम्बाङको जित छ भनेर भनिराख्नु भएको छ। तपाईँ फेरि यतातिर दाबी गर्नुहुन्छ होइन, डकेन्द्र सिंह थेबेको जित हुन्छ, मुढाले बढी मत प्राप्त गर्छ भन्नुहुन्छ, के भन्न चाहनुहुन्छ? यो
यसो छ, यसो छ, यसो छ, सजिलो छ त्यसको प्रश्नको उत्तर। सुभाष चन्द्र नेम्बाङ बित्नुभयो, हार्दिक श्रद्धाञ्जली छ है। हाम्रो लिम्बू समुदायको उहाँ कुनै एउटा प्रमुख व्यक्तित्व हो, त्यसप्रति हाम्रो श्रद्धा पनि छ। तर कुरो के हो भन्दाखेरि एकपटक कानुन मन्त्री बन्नुभएको हो, सत्य हो नि। दुई पटक सभा अध्यक्ष बन्नुभयो, के अरे संसद के भन्छ संविधान सभा अध्यक्ष बन्नुभएको हो, सत्य हो। 5 पटक संसद बन्नुभएको हो, सत्य हो। जबकि राज्यको त्यस्तो मुख्य अङ्गमा 25 वर्ष लगातार के अरे संसद बनिरहँदा पनि, दुई पटक कानुन लेख्ने कलम हातमा लिएर बस्दा पनि, एकपटक कानुनमा आफ्नो कुरा राख्नको लागि, आफ्नो समुदायको लागि दर्ज गर्ने मौका र हैसियत बोकेर बस्दा पनि सुभाष नेम्बाङजीले केही गर्नु सक्नु भएन भने स्वयंले गर्नुहुन्छ।
पार्टीले त माथि नै पुर्याएको थियो नि त, अझै माथि राष्ट्रपति नै बनाउँछु भन्दै थियो त।
अनि पार्टीले पुरा उहाँलाई त बनाउने त भन्यो, तर उहाँ पनि जातीय विभेदभित्र त पर्नु भएकै हो। त्यो जातीय विभेदभित्र उहाँ त पर्नुभयो, उहाँले गर्दा हामीलाई पनि पार्नुभयो क्या, उहाँले गर्दा हामीलाई पनि पार्नुभयो। किनभने हाम्रो त उहाँ कस्तो भन्दाखेरि एउटा मान्छेले मन्त्री पाउने होइन, लिम्बू मध्येको एउटाले मन्त्री पाउने, बाँकी 6 लाख लिम्बूहरू चाहिँ के हुने, दास हुने। यो किसिमको प्रविधि नेपालमा छ, राजनीतिक कर्मीहरूको यही छ होइन। त्यसो भएको हुनाले सुहाङ नेम्बाङले यसपालि जित्दैन, पहिलो कुरो सुहाङ नेम्बाङले जित्दैन। दोस्रो कुरो, बिचरा सुहाङ नेम्बाङप्रति हामी पनि माया छ, कलिलो छ बिचरा, अस्ट्रेलियामा गएर भाँडा माझ्यो अरे होइन, जुत्ता बेच्यो अरे, आफैले भन्नुभएको कुरो हो। अब यस्तै पारा हो भने बुवाले पनि त्यो जातीय विभेद सहेर राष्ट्रपति पनि बन्नु भएन, धेरै कुरामा पनि उहाँलाई वञ्चित गर्दै गर्दै केपी ओलीले चाहिँ बाहिर लाखापाखा गर्दै राख्नुभएको हो। अब सुहाङ नेम्बाङलाई त के हो भन्दाखेरि नेकपा एमालेको केही व्यक्तित्वहरूले भाँडा फेरि धुनु लाउँछन् हौ नेपालमा। म यहाँबाट भन्छु ल, तपाईँको मिडियाबाट भने फेरि भाँडा धुनुहुन्छ उहाँले। यदि एमाले छोड्नु भएन, उहाँले चाहिँ पहिचानको बारेमा अलिकति पनि स्वाविवेक जनाउनु भएन, पहिचानप्रति सकारात्मक रहनु भएन भने चाहिँ फेरि पनि उहाँले भन्न सकिन्न, दुःख लाग्छ सम्झेर।
हस्, यहाँसम्मको संवादको लागि तपाईँको समयको व्यस्तता बावजुद पनि केही समय दिनुभयो र अन्तिममा केही भन्न चाहनुहुन्छ, मैले सोध्ने यो चाहिँ सोधेमा हुन्थ्यो भन्ने तपाईँलाई लागेको थियो भने केही भन्नु छ भने बताइदिनु।
छ, त्यस्तो कुरा छ। जस्तो अहिले सुनिएको यहाँ त पुरानो दलहरू पुरानो पार्टीहरू के भन्ने गरेको छ भन्दाखेरि विकास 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 भन्ने है, विकासको भ्रम छराइदिने, ऊ त्यो बिजुलीको खम्बा देखाउने, रोड देखाउने, पुल पलेसोहरू देखाउने, कलभर्टहरू देखाउने होइन, खानेपानीको ट्याङ्की स्याङ्की देखाउने, अनि भोट जति जम्मै के अरे जम्मा पारेर लगेर मजाले गाउँै नफर्किने चलन छ नि त होइन। त्यसैले यसपालि पनि विकास विकास भन्दैछ साथीहरू। हाम्रो मुडा 41 घटक, 41 घटकको साझा उम्मेदवार बाहेकका जे जति पनि साथीहरू आउँदै हुनुहुन्छ विकासको कुरा गर्दै हुनुहुन्छ, ठिक छ, विकास हामीलाई चाहिएकै हो, समृद्धि हामी सबैलाई चाहिएको हो। तर कुरा के हो भने यसपालि विकासको कुरा होइन है। विकासको कुरा त मुडाले जितेर गए पनि गर्नै पर्छ, सूर्यले जितेर गए पनि गर्नुपर्छ, रुखले जितेर गए पनि गर्नुपर्छ। तर विकास गर्यो भन्दैमा फलानालाई नै दिनुपर्छ भन्ने कुरा उहाँहरूले यदि गर्नुहुन्छ भने यो मूर्खता कुरा हो। विकास त हामी सबैले गर्ने हो, राईले जितोस् गर्ने हो, लिम्बूले जितोस् गर्ने हो। साँच्ची अर्को याद आयो, लिम्बू भनेर हुँदैन यहाँ तपाईँको, लिम्बू अनुहार मात्रै भएर हुन्छ? लिम्बूको केही नै बोकिया छैन उसले, न त उसले पहिचानको कुराहरू लिएको छ, न त मुन्दुमको कुराहरू, न त धर्मको कुराहरू, न त भूगोलको कुराहरू, न त आफ्नो भाषाप्रति लगाव छ, न त लिपि, केहीमा पनि उहाँको लगानी छैन, योगदानै छैन। लिम्बू भनेर हुन्छ? लिम्बू 5वटा उम्मेदवार आए पनि के फरक पर्छ र? तर लिम्बूहरूको जस्तो, राईहरूको जस्तो, तामाङको जस्तो, धिमालको जस्तो, आदिवासी जनजातिको जस्तो उत्पीडित सम्पूर्णको मुद्दा एजेन्डा बोकेर आएको पो लिम्बू भनेर मानिन्छ त। त्यसै लिम्बू भएर आउँदा हुन्छ? यदि लिम्बू मात्रै हुनु हो भने त राई लिम्बू टर्नै थिएन, 52वटा सांसद थियो नि हाम्रो होइन, प्रदेश सभामा 52वटा सांसद थियो। त्यो लिम्बू त्यो प्रदेश सभामा 52वटा सांसदको के थियो भन्दाखेरि त लिम्बूको खुनै थिएन नि त, त्यहाँ त पानी बगिरहेको थियो के।
लिम्बूको खुन थिएन, राईको खुन थिएन, तामाङको खुन थिएन। यहाँ जति पनि राम रामा राणा त झन् हाम्रो वंशगदार भनेर आयो, घोषणा गरेको होइन। अनि लिम्बू मात्रै भएर हुन्छ त? यदि लिम्बू उहाँहरूको शरीरमा लिम्बूको खुन बगेको हुनुहुन्थ्यो भने, यदि उहाँहरूको शरीरमा आदिवासी जनजातिको खुन बगेको थियो भने कोशी घोषणा हुँदाखेरि डङ्का डङ् तपाईँको 15-20 जना 30-40 जनाले के भन्छ राजीनामा दिनु पर्थ्यो, गरेन त। उहाँहरू त बसिरहनु भयो, अझै कोशीको पक्षमा उभिरहनु भयो। किन भन्दाखेरि फेरि खानलाई तलब भत्ता जान्छ, सिफा भोलि पर्सि होइन के अरे नोकरी चाकरी जान्छ भनेर लागिराख्नुभयो। त्यसैले लिम्बू भनेर अब यहाँ भ्रममा नपर्दा हुन्छ होइन, लिम्बू भनेर भ्रममा नपर्दा हुन्छ। लिम्बूको मात्रै कुरा नगरौँ, कुनै पनि उत्पीडित जनजातिमा मगर, तामाङ, गुरुङ, मगर, राई, लिम्बू जोसुकै आए पनि यो हाम्रो पहिचानको मुद्दा नबोकेकोलाई चाहिँ भोट पाउँदैन। हस्, मैले यति भने। हस् हस्, सेवा।